साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको यो भिडियोमा यदि हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा विभिन्न प्रकारका खाताहरू खोल्नुभएको छ या त्यस्ता खाताहरू खोल्ने तयारीमा हुनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले यो वैशाख महिना अन्तर्गत त्यस्ता खाताहरूमा के कति मात्रामा ब्याजदरहरू प्रदान गरिरहेको छ। साथै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा फिक्स्ड डिपोजिट अर्थात् मुद्धती खाता राख्न चाहनुहुन्छ भने विभिन्न समयावधिमा त्यस्ता मुद्धती खाता अन्तर्गत के कति मात्रामा ब्याजदरहरू प्रदान गरिरहेको छ भनेर आजको यो भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। नेपालको पूर्ण सरकारी स्वामित्वको ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले नयाँ वर्षको आगमनसँगै आफ्ना विभिन्न बचत खाता तथा मुद्धती खातामा प्रदान गरिरहेको आकर्षक ब्याजदरहरूबारे हजुरहरू समक्ष चर्चा गर्न गइरहेको छु। साथीहरू, हजुरहरूले यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमा सामान्य बचत खाता खोल्नुभयो भने यसमा ब्याङ्कले 3% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ र यस्तो खाता हजुर खोल्दा हजुरहरूले मिनिमम 1000 रुपियाँ ब्यालेन्स खातामा राख्नुपर्ने हुन्छ। त्यस्तै हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क विशेष बचत खाता खोल्नुभयो भने यसमा 3.25% ब्याज प्राप्त गर्न सक्नुहुनेछ र जुन खाता खोल्दाखेरि मिनिमम हजुरहरूले आफ्नो खातामा 5000 रकम राख्नुपर्ने हुन्छ। त्यस्तै हजुरहरूले यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क सुनौलो बचत खाता, राष्ट्रिय वाणिज्य ब्याङ्क डायमन्ड बचत खाता, कर्मयोगी बचत खाता, महालक्ष्मी बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने हजुरहरूले यस्ता खाताहरूमा 3.25% ब्याज प्राप्त गर्न सक्नुहुनेछ र यस्ता खाताहरूको लागि हजुरहरूले आफ्नो खातामा मिनिमम 5000 रकम अनिवार्य रूपमा जम्मा गर्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू, हजुरहरूले वाणिज्य ब्याङ्कमा छुनामुना बचत खाता खोल्नुभयो भने यसमा पनि हजुरहरूले 3.25% ब्याज प्राप्त गर्न सक्नुहुनेछ, जसमा मिनिमम ब्यालेन्स चाहिँ रु 500 मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस्तै शिक्षक बचत खातामा पनि हजुरहरूले आफ्नो खातामा मिनिमम 500 रकम राखेर खाता खोल्न सक्नुहुनेछ, जसमा ब्याङ्कले 3.25% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ। साथीहरू, हजुरहरूले आफ्नो खातामा मिनिमम ब्यालेन्स मेन्टेन नगरेर पनि खाता खोल्न सक्नुहुनेछ, जुन खाताहरूमा नेपाल सरकार पेन्सनर बचत खाता, राष्ट्रिय वाणिज्य ब्याङ्क पेन्सनर बचत खाता, सामाजिक सुरक्षा बचत खाता है, सामाजिक सुरक्षा बचत खाता, सशस्त्र प्रहरी बचत खाता हैन, प्रहरी बचत खाता, युनिभर्सिटी बचत पेन्सनर बचत खाता जस्ता खाताहरूमा हजुरहरूले न्यूनतम रकम नराखेर पनि खोल्न सक्नुहुनेछ। यस्ता खाताहरूमा पनि ब्याङ्कले 3.25% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ। त्यस्तै फेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाल दूरसञ्चार पेन्सनर बचत खाता र कृषि अनुसन्धान पेन्सनर बचत खातामा पनि हजुरहरूले न्यूनतम रकम नराखेर यस्ता खाताहरू खोल्न सक्नुहुनेछ र जस खाताहरूमा राष्ट्रिय वाणिज्य ब्याङ्कले 3.25% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ। त्यस्तै साथीहरू, दीर्घायु बचत खाता खोल्नुपर्दा हजुरहरूले आफ्नो खातामा मिनिमम 1000 रुपियाँ राख्नुपर्ने हुन्छ र जसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले 3.25% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ। त्यस्तै हजुरहरूले मुआवजा बचत खाता, भूकम्प पीडित बचत खाता यस्ता खाताहरूमा मिनिमम रकम मेन्टेन नगरेर पनि खोल्न सक्नुहुनेछ र यस्ता खाताहरूमा ब्याङ्कले 3.25% ब्याजदर प्रदान गर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी बचत खाता यसमा चाहिँ मिनिमम रकम 100 हुनुपर्ने र यसमा पनि 3.25% ब्याजदर प्रदान गरिएको छ। नेपाल आर्मी कर्मचारी बचत खातामा मिनिमम रकम राख्नु पर्दैन। तलबी बचत खाता खोल्दा पनि मिनिमम रकम मेन्टेन गर्नु परेन, जसमा पनि 3.25% ब्याजदर रहेको छ।
त्यस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ विद्यार्थी सुपर बचत खाता, यसमा चाहिँ मिनिमम रकम रु 100 रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट नै जम्मा गरिदिने व्यवस्था रहेको छ हैन। यो एकदमै विशेष व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क समृद्धि बचत खातामा पनि मिनिमम रकम उल्टै राष्ट्रिय वाणिज्य ब्याङ्कले हजुरहरूको खातामा जम्मा गरिदिने व्यवस्था गरेको छ है। यहाँ देख्न सक्नुहुनेछ यस्ता खाताहरूमा 3.25% ब्याजदर प्रदान गरिएको छ। त्यस्तै छोरी सुरक्षा बचत खातामा मिनिमम रकम हजुरहरूले मेन्टेन गर्नु पर्दैन हैन। यस्ता खाताहरूमा पनि 3.25% ब्याजदर रहेको छ। अर्को हेर्न सक्नुहुनेछ साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिटान्स बचत खातामा हजुरहरूले आफ्नो खातामा मिनिमम ब्यालेन्स राख्नु पर्दैन, उल्टै राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट नै तपाईको यस्तो प्रकारको खातामा 100 रुपियाँ जम्मा गरिदिने व्यवस्था रहेको छ र यस्तो खाताको ब्याजदर रहेको छ 4.5%। राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिटान्स बचत खातामा 4.5% ब्याजदर रहेको छ। त्यस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ अब बचत निक्षेप विदेशी मुद्रामा, यदि हजुरहरूले बचत विदेशी मुद्रामा राख्नुहुन्छ भने यहाँ विभिन्न ब्याजदरहरू रहेको छ, जस्तै अमेरिकी डलरमा 3%, युरोमा है, युरोमा रहेको छ 1% र अन्य मुद्रामा रहेको छ 1%। अब अर्को महत्त्वपूर्ण कुरा रहेको छ साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कले विभिन्न समयावधिमा आधारित रहेर आफ्नो मुद्दती खाता अन्तर्गत विभिन्न प्रकारको मुद्दती खाता अन्तर्गत के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ त? यो कुरा चाहिँ सबै व्यक्तिहरूको एकदमै जिज्ञासाको विषयवस्तु रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले विभिन्न मुद्दती खाता अन्तर्गत के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर धेरैजसो ग्राहकहरूले सोध्नुहुन्छ। म त्यसलाई स्पष्ट पार्न गइरहेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, यदि हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा व्यक्तिगत मुद्दती खाता खोल्नुहुन्छ र 3 महिनादेखि 1 वर्षसम्मको लागि खोल्नुहुन्छ भने यसमा हजुरहरूले 4% ब्याज प्राप्त गर्न सक्नुहुनेछ र जुन मुद्दती हजुरहरूले मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले 1 वर्षभन्दा माथि है, हजुरहरूले व्यक्तिगत मुद्दती निक्षेप 1 वर्षभन्दा माथि 2 वर्षसम्मको लागि खोल्नुभयो भने यसमा 5% ब्याज प्राप्त गर्न सकिन्छ, जुन पनि मिनिमम ब्यालेन्स चाहिँ यहाँ 5000 रहेको छ। त्यस्तै 2 वर्षभन्दा माथिको मुद्दती 3 वर्षसम्मको लागि खोल्नुहुन्छ भने यसमा 6% ब्याजदर कायम गरिएको छ। त्यस्तै व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गत हजुरहरूले 3 वर्षभन्दा माथिको लागि खोल्नुहुन्छ भने यसमा पनि 6% रहेको छ, जुन व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गतको म्याक्सिमम ब्याजदर रहेको छ। यस्ता मुद्दतीहरू पनि हजुरहरूले मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। अर्को रहेको छ यहाँ संस्थागत ग्राहकहरूको लागि, संस्थागत ग्राहकहरूले मिनिमम 6 महिनाभन्दा माथिको लागि मुद्दती राख्न पाउनुहुनेछ। 3 महिनाको लागि राख्ने व्यवस्था छैन यसमा। यसमा चाहिँ संस्थागत बोल कबलबाट समेत गरेर 3% ब्याजदर रहेको छ। यो पनि मिनिमम 5000बाट राख्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै अर्को रहेको छ साथीहरू यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क विशेष मुद्दती निक्षेप भनेर हैन, यसमा व्यक्तिगततर्फ हजुरहरूले 3 महिनादेखि 1 वर्षसम्म राख्नुभयो भने 4% ब्याजदर कायम गरेको छ हैन। 1 वर्षदेखि हजुरहरूले 2 वर्षसम्मको लागि राख्नुभयो भने यसमा पनि 5% ब्याजदर हैन। 2 वर्षदेखि हजुरहरूले 3 वर्षसम्मका लागि राख्नुहुन्छ भने 6% ब्याजदर, यसमा 3 वर्षभन्दा माथि राख्नुभयो भने पनि यसमा 6% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै संस्थागत 6 महिना वा सोभन्दा माथिको लागि पनि हजुरहरूले विशेष संस्थागत विशेष मुद्दती निक्षेप अन्तर्गत 3% ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ र यो मिनिमम 10,000बाट खोल्नुपर्ने हुन्छ। अर्को रहेको छ साथीहरू एकदमै महत्त्वपूर्ण कुरा, राष्ट्रिय वाणिज्य ब्याङ्क रेमिटान्स मुद्दती निक्षेप अन्तर्गत हजुरहरूले 7% ब्याज प्राप्त गर्न सक्नुहुनेछ, जुन चाहिँ हजुरहरूले मिनिमम 10,000बाट खोल्न सक्नुहुनेछ।
त्यस्तै अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दती निक्षेप राष्ट्रिय भनेर उल्लेख गरेको छ, यसमा 6% ब्याज प्राप्त गर्न सक्नुहुनेछ, जुन पनि 5000 मिनिमम ब्यालेन्सबाट खोल्न सकिन्छ। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दती निक्षेप राष्ट्रिय गौरवका आयोजना प्रभावितहरूका लागि मात्र भनेर उल्लेख गरेको छ, जुन 3 महिनादेखि 2 वर्षसम्म समयावधिको लागि खोल्न सकिने व्यवस्था गरिएको रहेछ है। त्यस्तै अर्को रहेको छ कर्मचारी खजान्ची जमानत भनेर यसमा 7% कायम गरिएको छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क अक्षय कोष मुद्दती निक्षेप भनेर है, यसमा मिनिमम ब्यालेन्स चाहिँ 50,000 राख्नुपर्ने व्यवस्था रहेको छ। 50,000बाट खोल्न सक्नुहुनेछ भने यसमा ब्याजदर आपसी समझदारी भनेर उल्लेख गरेको छ। त्यस्तै नेपाल आर्मी मुद्दती निक्षेप 1 वर्ष भनेर यसमा कति रकमबाट खोल्नुपर्ने भन्ने व्यवस्था उल्लेख गरेको छैन। यसमा हजुरहरूको आपसी समझदारीको आधारमा जति पनि राख्न सक्नुहुने व्यवस्था गरेको छ भने ब्याजदर भने आधार दर बराबर हुने व्यवस्था छ भनेर उल्लेख गरिएको छ है। अब मुद्दती निक्षेप विदेशी मुद्रामा राख्नु पर्दाखेरि यहाँ अमेरिकी डलरको लागि 4%, त्यस्तै युरोको लागि 2% र अन्य मुद्रामा 2% को व्यवस्था गरेको छ। त्यस्तै साथीहरू यहाँ चाहिँ चल्ती निक्षेप विदेशी मुद्रामा भनेर अमेरिकी डलर, युरो, अन्य मुद्रामा भनेर यहाँ कुनै ब्याजदर उल्लेख गरेको छैन। त्यस्तै यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने कल निक्षेप स्वदेशी मुद्रामा हैन, यसको लागि चाहिँ ब्याजदर 0.5% रहेको छ। त्यस्तै अमेरिकी डलर कल निक्षेप विदेशी मुद्रामा कति ब्याजदर रहेको छ भने अमेरिकी डलर 1%, युरोको लागि 0.5 र अन्य मुद्राको लागि 0.5% को व्यवस्था गरेको छ। यसरी साथीहरू राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्ना विभिन्न बचत खाता तथा मुद्दतीमा माथि उल्लेख गरे अनुसारको ब्याजदर कायम गरेको छ र माथि मैले बताएका खाताहरूको बारेमा थप यहाँ स्पष्ट पारेको छ। म हजुरहरूलाई जुन बताउन गइरहेको छु, यहाँ भनेको छ सबै प्रकारका बचत खाता खोल्नु पूर्व कर्जा सूचना केन्द्रको विवरण अनुसार निक्षेपकर्ता कालो सूचीमा नरहेको यकिन गरेर मात्र खाता खोल्नुपर्नेछ। यसबाबत ग्राहकसँग कुनै पनि शुल्क लिने छैन। हजुरहरूलाई खाता खोल्दा कुनै पनि शुल्क लाग्दैन र खाता खोल्नको लागि कालो सूचीमा नपरेको व्यक्ति हुनुपर्यो। जुन व्यक्तिको खाता खोल्नुपर्ने हो उक्त व्यक्ति कर्जा सूचना केन्द्रको कालो सूचीमा लिस्टेड नभएको हुनुपर्नेछ। पछिल्लो समयमा धेरैजसो व्यक्तिहरूले ब्ल्याङ्क चेक काटेर दिने तथा ब्ल्याक लिस्टमा पर्ने र उक्त खाताबाट कारोबार गर्न नमिलेको कारणले गर्दाखेरि अर्को खाता खोल्ने व्यवस्था चलिआएको कारणले गर्दा ब्याङ्कले खाता खोल्नु पूर्व स्क्रिनिङ गर्छ र यदि ब्ल्याक लिस्ट भएको भेटाइमा चाहिँ खाता खोल्न मिल्दैन है। त्यस्तै अर्को कुरा उल्लेख गरेको छ, उपभोक्ता समितिको चल्ती खाता शून्य मौद्यातमा खोल्न सकिनेछ। त्यस्तै अर्को व्यवस्था गरेको छ, विदेशी मुद्रामा लिने निक्षेप बचत तथा मुद्दती रेमिटान्स मार्फत प्राप्त भएमा प्रकाशित ब्याजदरमा 1% थप गरिनेछ। त्यस्तै अर्को कर्मयोगी बचत खाता 20 वर्ष उमेर पुगेका नेपाली नागरिकहरूले खोल्न सक्नेछन्। र अर्को दीर्घायु बचत खाताको बारेमा पनि यहाँ व्यवस्था गरेको छ। दीर्घायु बचत खाता नेपाल सरकार तथा सङ्गठित संस्थाका अवकाश प्राप्त कर्मचारी र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले मात्र खोल्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै यहाँ अर्को व्यवस्था रहेको छ, महालक्ष्मी र कर्मयोगी बचत खाता खोल्दा लकर शुल्कमा 25% छुट हुनेछ। अनि अर्को कुरा उल्लेख गरेको छ, छुनामुना बचत खाता 18 वर्ष मुनिका नाबालकको नाममा मात्र खोल्न सकिनेछ र 18 वर्ष उमेर पुगेपछि मात्र चेकबुक, एटिएम कार्ड प्रदान गरिनेछ। छुनामुना बचत खाता संरक्षकले आइपिओ एप्लाई गर्न सक्नेछन् हैन। संरक्षक बसेर त्यसमा छुनामुना बचत खाता 18 वर्षभन्दा कम उमेर भएका व्यक्तिहरूको लागि व्यवस्था गरेको छ र यस्तो खातामा आइपी एप्लाई गर्न सकिने व्यवस्था रहेको छ भने नाबालकबाट साबालक भइसकेपछि मात्र एटिएम चेकबुक लिने व्यवस्था गरेको छ है। यो व्यवस्था चाहिँ नेपाल सरकारको खोलौँ ब्याङ्क खाता अभियान 2076 अनुसार अन्य ब्याङ्क तथा वित्तीय संस्थामा खाता नभएका व्यक्तिहरूको लागि मात्र व्यवस्था हो। त्यस्तै नेपाली सेना मुद्दती निक्षेप एक वर्षको ब्याजदर आधार दर बराबर हुनेछ भनेर व्यवस्था गरेको छ। व्यक्तिगत मुद्दती खातामा शाखा कार्यालयबाट 0.5% थप गर्ने व्यवस्था 2078 8 महिना 1 देखि खारेज गरेको छ हैन। पहिले पहिले शाखा कार्यालयबाट एकदमै राम्रो ग्राहकहरूलाई मुद्दतीमा विशेष प्राथमिकता दिने हिसाबले शाखा कार्यालयको म्यानेजरले 0.5% ब्याजदर थप गर्न सक्ने व्यवस्था रहेको थियो भने यो अहिले खारेज भएको छ। त्यस्तै अर्को सबै प्रकारका पेन्सनर बचत खाताहरूमा बचतकर्ताले अवकाश हुँदा प्राप्त हुने गरेको उपदान लगायतका रिटायरमेन्ट बेनिफिट बापतको रकम पनि जम्मा गर्न सक्नेछन् भन्ने जस्ता व्यवस्था उल्लेख गरिएको छ। साथीहरू, यसरी राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्ना विभिन्न बचत खाता तथा विभिन्न समयावधिमा आधारित रहेर मुद्दती खातामा माथि उल्लेख गरे अनुसारको ब्याजदरको व्यवस्था गरेको छ। साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै ज्ञानवर्धक र जानकारीमूलक विषयवस्तु ल्याइरहनेछौँ। आजलाई यति नै। ज्ञान बढाउँ, अघि बढौँ। धन्यवाद।